हाम्रा पुर्खा सुझ सिद्धान्तलाई असाध्यै उपयोग गर्दा रहेछन्। सुझ भनेको इन्साइट हो। इन्साइटलाई उनले कसरी हेर्दा रहेछन् भने प्रकृतिसँग जोड्ने, शरीरसँग जोड्ने अनि ऊर्जासँग जोड्ने, यो तिनवटा कुराकानी जोडेर उनीहरूले चाहिँ शिक्षालाई वा चाहिँ कुनै वस्तुलाई सुझमा लाने एउटा किसिमको तरिका गरेका रहेछन्। दोस्रो मैले के देखेँ भनेदेखि खोज, आफै त्यो खोजको सिद्धान्त अचम्मसँग प्रयोग गरेका रहेछन्। त्यो विद्यार्थीले खोज्ने, त्यो शिष्य जसलाई भने उनीहरूले त्यसले खोज्ने किसिमको कुरो असाध्यै जरुरी रहेछ। खोजको निम्ति प्रश्न दिने शैली अचम्मको रहेछ। मैले अचम्मको किन भने एउटा प्रश्न दियो, त्यसको पछाडिपट्टि अर्को प्रश्न दिने। जस्तो जलम तिर्खा लागेपछि त जलम ब्रह्म हो नि, भोक लागेपछि अन्नम ब्रह्म हो। त्यसपछि साँच्चै ब्रह्म के हो त भने चाहिँ आनन्दम ब्रह्म बनाउने किसिमको चिन्तन गर्दाखेरि चाहिँ के गर्यो भने एउटा तह पुर्यायो अनि छोडिदियो, त्यसपछि फेरि अर्को एउटा प्रश्न हालिदियो, प्रश्न हालिदिएपछि फेरि त्यो मान्छेले सोध्न थाल्दो रहेछ के रहेछ यो, त्योभन्दा पहिले फेरि आफै अनुभव गर्दो रहेछ। त्यसो हुँदाखेरि त्यो टेरिन्स अफ the experiment भनौँ न, त्यो प्रयोगको पनि तह तहको किसिमको तरिका चाहिँ उनीहरूले उपयोग गरेका हुँदछन्। त्यो मानेमा मैले अर्को एउटा रमाइलो पक्ष जसले चाहिँ हामीले अहिले PBL भन्छौँ नि, प्रब्लम बेस्ड लर्निङ भनेर समस्या दिएर त्यसैमा सोध्छ भनेर भन्छौँ, त्यो कुरोकानी पनि उपनिषदमा उल्लेख गरे आउँदो रहेछ। त्यो तरिकालाई चाहिँ उल्लेख गरेका छन्। शिष्यले आफै गएर अवलोकन गरेर मैले यो पाएँ भनेर भनेर चाहिँ गुरुसँग संवाद गर्नु पर्ने त्यहाँ कतिसम्म राम्रो कुरोकानी उल्लेख गर्दै आउँदो रहेछ भने तिमीले मलाई चुनौती गर्न सक्छौ कि सक्दैनौ, मभन्दा तिमी जान्ने हुनुपर्छ। गजबको कुराकानी लाग्यो मलाई, किनभने हामी त अहिले यो पश्चिमाहरूको चिन्तनले गुरु जान्ने हो भनेर भन्यौँ र फेरि बिस्तारै गएर चाहिँ हामी यो भक्ति संस्कारले गर्दाखेरि गुरु जान्ने हो भनेर भन्यौँ, किनभने गुरुले पुर्याइदिन्छ ठाउँमा, आचार्यले पुर्याइदिन्छ ठाउँमा, तर होइन रहेछ। उपनिषदले के बुझ्दो रहेछ भनेर भन्दै त्यो आचार्य हुँदाखेरि ऊ आचरणमा बसेको मान्छे उसको अनुकरण गरेर शिक्षा भनेर भनिन्छ। त्यो अनुकरणात्मक विधि जसलाई चाहिँ शिक्षक आदर्श हुनुपर्छ भन्ने चिन्तन चाहिँ त्यहाँनिर हुँदो रहेछ। जब अब हामी र हाम्रो यहाँ चाहिँ नि टिचर बर्नआउट अथवा टिचर वेलबिङ, हाम्रो चाहिँ यो खालको बुद्धि हुँदो रहेछ, उनलाई के अप्ठ्यारो परेको छ भनेर खोज्दो रहेछ। जबकि आचार्यले के गर्दछ होइन, उसलाई अप्ठ्यारो परेको कुराकानी होइन कि उसले के गरेको छ त्यो हेर्दै हेर्दै विद्यार्थीले सिक्छ। त्यो अर्को किसिमको तरिका मैले चाहिँ देखेँ। अर्को शास्त्रार्थको चिन्तन असाध्यै राम्रोको कुरो रहेछ, जहाँ हामीले अहिले आएर चाहिँ पार्टिसिपेटरी डिस्कसन भनौँला वा समावेशी छलफल भनौँला, जे भनौँला, त्यो उनीहरूले चाहिँ संवाद गर्ने किसिमको चलन चल्ती चाहिँ गजबको रहेछ। त्यो संवाद विद्यार्थी शिक्षकले जानेको कुरा गर्ने शिक्षकलाई, शिक्षकले जानेको कुरा साथीलाई, यो किसिमको हिसाबले संवाद गर्ने किसिमको कुरो पनि त्यहाँ चाहिँ उल्लेख रहेछ। तर्क गर्ने कुरा अघि तपाईँले भनिसक्नुभयो, तर्क गर्ने किसिमको बाटोहरू पनि त्यहाँ पर्याप्त मात्रामा दिए रहेछ। त्यसो गर्दाखेरि उनीहरूको तरिका कस्तो हुँदो रहेछ भने जीवन, जगत र ब्रह्म तिनवटा कुराकानीलाई मरे नछोड्ने रहेछ तिनले। त्यो किन त्यसो गर्दो रहेछ भने जीवन जोडिदिएन भनेर भनेदेखि चाहिँ त्यो मान्छेसँग खाँदै केही फाइदा हुँदो रहेछ, जगत जोडिदिएन भने यो बाँचेको ठाउँलाई चाहिँ न्याय गर्ने कुराकानी हुँदो रहेछ, ब्रह्म जोडिएन भने ब्रह्म जीवन र जगतको बिचको उनले लोक शब्द प्रयोग गरेका हुन्छन्, त्यो तिनवटा शब्दलाई चाहिँ जोड्ने किसिमको कला जतिखेर नै गरेका हुँदो रहेछ। त्यसो भनेपछि अब हामीले चाहिँ के किसिमको कुरो गर्दा रहेछौँ भने छुट्याएर पढाउँदा रहेछौँ, अब यहाँ जोडेर पढाउने किसिमको कुराकानी हुँदो रहेछ। अब त्यो जोडेर पढाउने किसिमको कला चाहिँ अहिले हामीले जसलाई इन्टिग्रेटेड टिचिङ भनिरहेछौँ, त्यो इन्टिग्रेटेड टिचिङको कुरा वा एकीकृत शिक्षण सिकाइको तरिका चाहिँ उनीहरूले व्यवहारिक रूपबाट एकदम सजिलैसँग गरेर चाहिँ बनाएको हुँदो रहेछ। त्यस्तै गरी अब रिफ्लेक्टिभ अर्को किसिमको कुराकानी छ जसलाई अहिले हामी प्रत्याभूतिबाट सिक्ने, आफ्नै अनुभवबाट सिक्ने किसिमको कला चाहिँ यसमा उपनिषदहरूमा गजबको हुँदो रहेछ। आफू यो थिएँ, अब यो भएँ, म यहाँबाट यो किसिमको भएँ, यसरी कुराकानी गर्दैछु। यो आफैले आफूलाई प्रत्याभूत गरेर वा आफूले आफूलाई चाहिँ हेरेर हिजोभन्दा म के भिन्न, हिजोभन्दा म के फरक, यो किसिमको हिसाबले वा के समान भनेर चाहिँ भन्ने किसिमको तरिका पनि त्यो उपनिषदहरूमा रहेछ। यसले मलाई के लाग्छ भनेदेखि पश्चिमाहरूले जुन शिक्षण विधि भनेर त्यो वाओ विधि अहिले चाहिँ आउने अर्को शब्द प्रयोग गरेका छन्, वाओ विधि भनेर भनेको छ नि प्रविधिमा टाँसिएर वाह फलानु शिक्षकले पढाएको, फलानु शिक्षकले बोलेको, फलानुले हाँसेको, फलानु, त्यो वाओ विधिदेखि लिएर वाओ विधि भनेको आचार्यसँग टाँसियो र आचार्यले गरेको तरिकाको वाह भनेर भन्ने।
आफै गर्ने विधिदेखि लिएर सुझदेखि लिएर तर्कदेखि लिएर अवलोकनदेखि लिएर परीक्षणदेखि लिएर यी सबै कुराहरू चाहिँ उनीहरूले राखेका रहेछन्। अब शब्द चाहिँ अलिकति फरक फरक छन्, किनभने हाम्रा शब्द अहिले भएको चलन चल्तीका शब्द र उनका शब्दहरूमा केही फरक देखिँदो रहेछ। तर त्यो फरक पार्नलाई हामीले बल गरिरहेका छौँ। अहिले मैले डाक्टर जनार्दन के अरे घिमिरेको कुराकानी भने डाक्टर जनार्दन घिमिरे र म हामी दुईजनाले चाहिँ के बल गरिरहेौँ भने यो दुईटालाई जोडौँ कसरी हो, त्यहाँको शिक्षण कला र यहाँको शिक्षण कला। उहाँले पिएचडी पनि त्यही किसिमको एरियामा गर्नुभयो, जसको सुपरभाइजर म आफै भएको थिएँ। अनि श्रीमद् भागवत गीतामा त्यो शिक्षण कला के छ, त्यहाँ चाहिँ नि उद्देश्य के हो, दर्शन के हो, अर्को पढाउने तरिका के हो, शिक्षण विधि के हो, त्यो माने मूल्याङ्कन गर्ने तरिका के हो, यस्ता किसिमका कुराहरू चाहिँ त्यहाँ छन्। त्यसो गर्दाखेरि मलाई के लाग्छ भनेर भनेदेखि यो ढङ्गले हामीले तुलना गरेर ल्याइदियौँ भने त्यो तुलनाबाट विद्यार्थीले के थाहा पाउँछ भने हामी पनि कम रहेनछौँ। वाउ विधि खोजे वाउ विधि छ, शिक्षकले भनेर अर्कोले सुनेर जान्नुपर्ने भने त्यो पनि छ, सुनेर होइन मैले भनेको कुरा अजमाएर हेर भनेर चाहिँ उसले भनेको कुरा अजमाएर, गुरुले भनेको कुरा पनि अजमाएर वा आचार्यले भनेको कुरा पनि अजमाएर हेर भनेर भन्ने किसिमको कुरो पनि छ। आफै खोजेर मैले यो पत्ता लगाएँ भनेर भन्ने पनि छ। कहिलेकाहीँ शास्त्रले भनेको कुरा चाहिँ नि तिमी व्यवहारमा कहाँनिर लागू गर्छौ, यो शास्त्र र व्यवहारको बिचको सम्बन्ध छ नि जो अहिले हामीले सैद्धान्तिक र व्यवहारिक ज्ञान भन्ने गर्छौँ, त्यो सैद्धान्तिक र व्यवहारिक ज्ञान भनेर भन्ने दुईटा कुराकानीलाई एकै ठाउँमा जोड्ने किसिमको कला पनि त्यहाँ छ। त्यसो भए हुनाले मैले चाहिँ कसरी देखेँ भनेर भनेदेखि तुलना नगरिकन ठिक रहेछ भन्न सकिँदैन। हामीले गर्ने बित्तिकै आत्मरति हुँदो रहेछ। त्यसले आत्मरति होइन कि पश्चिमा र पूर्वकोलाई जोडेर तिम्रो यसरी भन्यो, हामीले यसरी भन्यो, केही बिन्दु फरक बिन्दुहरू पनि छन्। जस्तो दर्शन भनेको पश्चिमाले दर्शन भन्दाखेरि चाहिँ नि बुझ्ने कुराकानी भनेको समाज जोडिँदो रहेछ, हामीले दर्शन भनेर भनेको ब्रह्म जोडिँदो रहेछ। जोडिने ठाउँ नै फरक हुँदो रहेछ। त्यो जोडिने ठाउँ फरक भए हुनाले चिन्तनहरू फरक हुन सक्छन्, त्यो स्वाभाविक हो। यस्तो किसिमको फरक पनि देखाइदिने, मिल्ने कुरा पनि देखाइदिने, त्यो गर्न सक्ने किसिमको ढङ्गरङ्ग गर्ने हो भने उपनिषदले धेरै बाटो दिया छ भन्ने पनि मलाई लाग्छ।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।